नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो चाहिँ हजुरहरूले थम्बनेल र टाइटलमा देख्नुभए झैँ टिएमएसबाटै आफ्नो सेयरको कित्ता कसरी हेर्न सकिन्छ भन्ने बारे छ। यो निकै नै जरुरी छ, किनभने हामीलाई थाहा छँदैछ मार्केटमा चाहिँ सेयरको प्राइस एक एक सेकेन्डमा तलमाथि भइरहेको हुन्छ, जसको कारणले गर्दा चाहिँ यदि हामी कन्फ्युज भएर मेरो सेयर खोलेर हेरेर पुनः बाई सेलमा आइसक्दा चाहिँ प्राइसको फरक परिसकेको हुन्छ, जसको लागि चाहिँ हामीले टिएमएसबाटै हेर्न जान्नु जरुरी छ। र अर्को कुरा, पहिला पहिला चाहिँ हामीले टिएमएस नयाँ आउँदाखेरि हामीले आफूसँग भएको कित्ताभन्दा बढी बेच्ने समस्या पनि आउँथ्यो, जुन समस्याबाट पनि हामी पार लाग्न सक्छौँ। र यसको लागि हामीले सुरुमा TMS dashboard, my information, fund management, order management, trade management, market data यिनीहरूको आफ्नै आफ्नै काम छ। तर हामीले चाहिँ लास्टको यो जुन ब्रोकर ब्याक अफिस भन्ने छ त्यसमा क्लिक गर्नुपर्छ र त्यसपछि डिपी होल्डिङ भन्ने आउँछ त्यसमा, अनि त्यसपछि हामीले त्यसमा क्लिक गर्नुपर्छ। अनि यसपछि चाहिँ हामीले आफूसँग भएको स्क्रिप्टहरूको नाम चाहिँ त्यहाँ देख्न सक्छौँ, जुन चाहिँ मैले इन्डिकेट गर्दैछु। र त्यसपछि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले सिडिएस फ्री ब्यालेन्समा भएको सेयरको कित्ता हाम्रो अहिले लाइभमा भएको सेयरको कित्ता होइन, र टिएमएस ब्यालेन्स भनेर जुन देखाएको छ त्यो चाहिँ हामीले अहिले लाइभमा हामीसँग भएको सेयरको कित्ता हो, जुन चाहिँ हामीले कारोबार गर्नुपर्छ। र यस कुरामा चाहिँ निकै ध्यान दिनुपर्छ। यदि हामीले सिडिएस फ्री ब्यालेन्समा भएको सेल गर्न थाल्यौँ भने मिल्दैन, र मिल्यो भने पनि हजुरहरूलाई क्लोज आउट पर्न सक्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। नमस्कार।